लाज लाग्छ कि लाग्दैन थाहा भएन, तर लाज हामी यहाँ वरिपरि बसोबास गर्ने जनतालाई भइरहेको छ। बाहिरबाट मान्छेहरू आउनुहुन्छ घुम्नको लागि, तेरो ठाउँ त के हो यस्तो फोहोर, कहिले सफा गर्दैनौ भन्ने आरोप चाहिँ हामीप्रति आउँछ क्या।
उहाँलाई लाज लाग्नु र नलाग्नुको कुनै अर्थ छैन, तुक छैन।
तुक छैन।
किनभने उहाँ त चाहिँ नि अब हिजो कसरी चुनावमा के चाहिँ नि अब उहाँले प्रतिबद्धता गरेर आउनुभयो त्यो त हामीलाई थाहा भएन।
अरूभन्दा नि ठुलो कुरो स्वास्थ्यको यहाँनिर खेलवाड भयो, किनभने सबैतिर यो डङ्गुर छ मैलाको। यसले गर्दाखेरि चाहिँ यहाँ वरिपरि हामी बजार आउनेहरूलाई पनि कति कुराहरू यसबाट नै यो भाइरसहरू उत्पन्न हुन्छ।
हामीले विभिन्न सामाजिकहरू कामहरू गर्दै आइरहेका छौँ। हामीले चाहिँ अशक्त कोही परिवारहरूलाई चाहिँ नि नहेरेका होइन, एकदम अशक्तहरूलाई पनि हामीले जीवन बिमा गरेर दिइरहेछौँ। त्यसलाई पनि उहाँहरूले स्टन्टबाजी नै भन्नुहुन्छ होला।
एकदमै अस्वस्थ पनि छु है, पुरै गनाइरहेको अवस्था छ। पूर्वको मुटु इटहरीको अवस्था हामीले देखाइरहँदाखेरि हामी माथि पनि फेरि आरोप आउन सक्छ, तिमीहरूले पनि स्टन्टबाजी गर्यौ भन्ने। मैले उहाँहरूलाई पनि यही प्रश्न गरेको छु। हाम्रो कर्तव्य के हो भने हामी राज्यको चौथो अङ्गमा काम गरिसकेपछि गलतलाई गलत र सहीलाई सही भन्छौँ। हामीले ग्राउन्ड लेभलमा गएर नै भिडियो रिपोर्टिङ गरिरहेका हुन्छौँ। हामीले कहिले पनि कोठे पत्रकार हामी कदापि गर्दैनौँ। दर्शक महानुभावहरू, हामी भनेको फिल्डमा गएर ग्राउन्डमा गएर जस्तो छ त्यस्तै हामी देखाउनेछौँ, त्यस्तै हामी भिडियो सामग्री राख्नेछौँ।
नमस्ते, मेरो नाम चाहिँ रेशमा पौडेल।
हजुर
खास आरोप अब हामी जनतालाई लाएर हुँदैन।
हजुर,
यत्रो वार्ड नम्बर 9 मात्रै नभनौँ, इटहरी उपमहानगरपालिकामै
अब यहाँ हेरौँ, यता आउनुहोस्, यहाँनिर फोहोरको डङ्गुर यहाँ छ।
हामी फोहोरकै डङ्गुर अगाडिबाट यो इन्टरभ्यू खिचिरहेका छौँ। यत्रो यो इटहरी वार्ड नम्बर 9 मा मात्रै नभएर इटहरी उपमहानगरपालिकाभरि नै हामीले जनप्रतिनिधिहरू यति धेरै चुनेका छौँ कि उहाँहरूले काम गर्नु नै पर्ने हुन्छ। तर यहाँ के देखियो भने चुनाव जितेको यत्रो 3-4 वर्ष भइसक्दा पनि हाम्रो वार्ड नम्बर 9 को वाडा कार्यालय वरिपरि नै यति फोहोरको डङ्गुर छ, उहाँहरूलाई केही वास्तै छैन। हामी जनताले त अब बोल्यौँ भने आक्रोश मात्रै पोखिन्छ, नराम्रो शब्द बोलिन्छ होला, तर हामीले
अब यो यति धेरै यहाँनिर फोहोरको डङ्गुर देखेको छौँ। यहाँ हप्तामा दुईचोटि लाग्छ होइन त? हप्तामा दुईचोटि यहाँनिर हटिया लाग्छ। यो चाहिँ सबै नागरिकको अथवा चाहिँ यहाँनिर आउने जति पनि व्यापारीहरूको पनि होला नि त जिम्मेवारी, उहाँहरूले चाहिँ किन सफा गर्नु भएन, के भन्न चाहनुहुन्छ
त्यसको लागि चाहिँ जनप्रतिनिधिहरूले नै अब जरिवाना लगाएर हुन्छ कि उहाँहरूलाई कसरी सचेत गराउन सकिन्छ, आफूले गरेको फोहोर आफै व्यवस्थापन गर्नुहोस् भनेर जरिवाना लगाउने हो कि अब के गरेर हुन्छ, त्यो चाहिँ उहाँहरूले नै गर्नुपर्छ, व्यापारीहरूले चाहिँ केही गर्नुहुन्न। अब हामीले हाम्रो छिमेकी धरानबाटै सिक्न सक्छौँ नि त, उहाँहरूले श्रमदान भनेर, अब हामीले हाम्रो छिमेकी धरानबाटै सिक्न सक्छौँ नि त, उहाँहरूले श्रमदान भनेर दैनिक रूपमा बिहान बेलुका छुट्टीको दिन
तपाईँले? भनिदिनुहोस् न, यतापट्टि आइदिनु होला। यहाँनिर अहिले हामी ठ्याक्कै यता तपाईँ पनि आइदिनुहोस्। यो वडा 9 नम्बरको कार्यालय ठ्याक्कै अगाडि छौँ। यो वडा नम्बर 9 को कार्यालयलाई लाज लाग्नुपर्ने हो कि होइन यहाँको जनप्रतिनिधिलाई, वडा अध्यक्ष, सदस्य सबैलाई?
उहाँहरूलाई लाज लाग्छ कि लाग्दैन थाहा भएन, तर लाज हामी यहाँ वरिपरि बसोबास गर्ने जनतालाई भइरहेको छ। बाहिरबाट मान्छेहरू आउनुहुन्छ घुम्नको लागि, तेरो ठाउँ त के हो यस्तो फोहोर, कहिले सफा गर्दैनौ भन्ने आरोप चाहिँ हामीप्रति आउँछ क्या। जनप्रतिनिधिहरू त अब उहाँहरूको काम गर्नुहुन्छ होला, कुर्सीमा बस्नुहुन्छ, अब कता कार्यक्रममा जानुहुन्छ होला, के काम गर्नुहुन्छ त्यो थाहा भएन। लाज चाहिँ हामीलाई हुने गर्छ क्या।
ए जनप्रतिनिधिले हुँदैन तपाईँहरूलाई?
जब यहाँ बाहिर उहाँहरूलाई हुन्छ होला त्यो थाहा छैन हामीलाई, उहाँहरूको मनको कुरा उहाँहरूलाई नै थाहा छ, तर लाज चाहिँ यहाँ हामी वरिपरिको जनतालाई हुन्छ।
के भन्न चाहनुहुन्छ? यहाँ इटहरी उपमहानगरपालिका भनेको पूर्वको मुटु हो। यो बजारको क्षेत्रमा हामीले रिपोर्टिङ गरिरहँदाखेरि यहाँ कतै पनि एउटा पनि डस्टबिन छैन। तपाईँहरूले हरेक महिना तिरिराख्नु भएको छ, फोहोर सफा गर्नको निमित्त पैसा तिरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ इटहरीका नगर प्रमुखज्यूलाई, के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ? खोइ यहाँनिर डस्टबिन।
अब हामीले हजुरहरूलाई आक्रोश पोखेर केही हुनेवाला छैन। आजको यो इन्टरभ्यू हेरिसकेपछि मलाई आशा छ कि उहाँहरूले यो फोहोर व्यवस्थापनको लागि यो इटहरी वार्ड नम्बर 9 नम्बरको वाडा कार्यालय वरिपरि मात्रै नभएर हाम्रो पुरै इटहरीभरि नै फोहोर व्यवस्थापन समिति गठन गरेर हुन्छ कि कसरी हुन्छ कि डस्टबिन राखेर हुन्छ कि टोल टोलमा गाउँ गाउँमा जनचेतना फैलाएर हुन्छ कि जरिवाना तिर्न लगाएर हुन्छ कि कसरी हुन्छ उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ भन्ने आशा छ। त्यही हो। वरिपरि गाउँठाउँ नभए पनि उहाँहरूले आफ्नै इटहरी भनेर आफ्नै सहर भनेर चाहिँ उहाँहरूले यसरी लागे परेर आफ्नो काम छोडेर, घरमा बालबच्चा छोडेर, कसैले घरको काम छोडेर आउनु भएको छ। उहाँहरूले पक्कै पनि जनचेतना फैलाइराख्नु भएको छ, घचघचाइराख्नु भएको छ टोल टोलमा आएर। एकदमै खुसी लागेको छ उहाँहरूको काम देखेर।
खुसी लागेको छ।
हजुर,
र यहाँको वडा नम्बर 9 को वडा अध्यक्षज्यूलाई चाहिँ तपाईँ विशेष के भन्न चाहनुहुन्छ? यो फोहोरको डङ्गुर देखिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ र कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँ एउटा नागरिक भएको हैसियतले?
अब हाम्रो उहाँलाई चाहिँ म अब हाम्रो वार्ड नम्बर 9 को वडा अध्यक्ष जितेन्द्र थापाज्यू, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने जे होस् वाडाकै समयमा टाइममा भए पनि एकचोटि चाहिँ निस्केर वरिपरि जनता कस्तो वातावरणमा बसिरहेछन् निरीक्षण गरिदिनु होला। अनि कसरी चाहिँ हजुरले आफ्नो तर्फबाट कसरी चाहिँ यो व्यवस्थापनको लागि केही गर्न सक्नुहुन्छ त्यो चाहिँ गरिदिनु होला भन्न चाहन्छु। उहाँ त माथिल्लो लेभलको मान्छे, अब केही जे होस् उहाँसँग त हुन्छ नि त, साधनहरू हुन्छ, स्रोतहरू हुन्छ, यसरी गर्न सकिन्छ है भनेर उहाँको भिजन होला केही होला, उहाँले चाहिँ अब त्यही गरिदिनुहुन्छ भन्ने चाहिँ आशा छ।
हामीले कति बोल्नु, हामीले बोल्नु पर्दैन, यहाँनिर भिडियोले बोल्छ, यहाँनिर तस्बिरले बोल्छ। अब हामी यतापट्टि जान्छौँ, यतापट्टि पनि धेरै यहाँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ, यहाँ सफा गरिराख्नु भएको छ। शुभ नाम के भन्नु?
मेरो उर्मिला गुरुङ।
उर्मिला गुरुङ। मैले एउटै प्रश्न बारम्बार किन दोहोऱ्याइरहेको छु भने तपाईँहरूमाथि एउटा आरोप आएको छ। कस्तो आरोप आएको छ भने यहाँनिर यता हुनुहोस्, यहाँनिर तपाईँहरूले फोहोर सोर्नु भएको छ होइन, यो त पक्कै पनि सबैको स्वास्थ्यको लागि राम्रैको लागि काम गर्नु भएको होला, तर तपाईँहरूले त स्टन्टबाजी गर्नुभयो भन्ने आरोप छ नि, यसलाई कसरी लिनुहुन्छ?
यो आरोप र यो प्रत्यारोप भन्ने कुरा
यो त देखावटी काम गर्नु भएको भन्ने देखिन्छ।
चाहिँ के हो भने गर्ने मान्छेलाई चाहिँ गर्नै नदिने एउटा नीति बसाएको छ। यो माथिदेखि नै तल, माथिदेखि लिएर तलसम्मकै उसमा चाहिँ पदमा चाहिँ एउटा नीति आयो के, यो काम गर्नेहरूलाई चाहिँ कामै गर्नु नदिने होइन, राम्रो काम गर्दै जानेहरूलाई चाहिँ उसलाई चाहिँ पन्छाइहाल्ने एउटा नीति बसाएको छ। यो आरोप प्रत्यारोप त लागिरहेछ र लागिराखे बापत पनि हामी यो हाम्रो स्वास्थ्यको लागि हाम्रो यो घर आँगन यो सहर बजारमा चाहिँ हाम्रो यो जनचेतनाको लागि पनि हामी अगाडि बढिरहेका छौँ होइन। यो आरोप आउँदै गर्छ, त्यस्तो आरोपहरू आए पनि अगाडि पनि आएका हुन् होइन, आउँदै गर्छन्।
यो ठ्याक्कै भनिदिनुहोस्, यो फोहोर गर्दाखेरि यहाँनिर आउने सर्वसाधारणले मात्रै नभएर यहाँनिर व्यापारीहरूले ल्याएको सामानबाट नै फोहोर हुने हो।
त्यो
सबैले यसलाई सफा गर्नुपर्छ कि पर्दैन? यहाँ डस्टबिन राख्नुपर्छ कि पर्दैन नगरपालिका?
होइन पर्छ। यो हाम्रो चाहिँ हामीले भोट दिएर जिताएको हाम्रो यो स्थानीय निकायमा हाम्रो नगरपालिका हेमकर्ण मेयरज्यूलाई पनि हामी यहीँबाट होइन विनम्र अनुरोध गर्छौँ, किनभने हामीले हाम्रो यो चाहिँ अग्रज हो, हाम्रो अगुवा हुनुहुन्छ उहाँ होइन, उहाँले नै हेर्नुपर्ने हो यो सबै होइन। उहाँकै उस अधीनबाट उहाँकै माताहतबाट यो सबै कुराहरू आउनुपर्ने थियो, तर अहिलेसम्म हामीले हेर्दाखेरि केही कुरा पनि भेटेनौँ, उहाँ माताहतबाट आइपुगेको छैन। हामी विनम्र अनुरोध गर्छौँ अझै पनि हाम्रो इटहरी नगरपालिका उपमहानगरपालिका चाहिँ सफा र सुन्दर इटहरी बनाउनको लागि हजुरले पनि धेरै हामीसँग बरु होइन हातेमालो गरेर आउनु हुनेछ, हामीलाई बाटो देखाइदिनु हुनेछ के गर्दा हुन्छ, या उहाँसँगै हामी के गर्नु हुन्छ, मसँगै हिँड भन्नुहुन्छ भने नि, काम गर्न हिँड यस्तो गरौँ भन्नुहुन्छ भने नि हामी हातेमालो गर्न चाहन्छौँ उहाँसँग। र यो चाहिँ हामीले यो अरूभन्दा नि ठुलो कुरो स्वास्थ्यको यहाँनिर खेलवाड भयो, किनभने सबैतिर यो डङ्गुर छ मैलाको, यो यसले गर्दाखेरि चाहिँ यहाँ वरिपरि हामी बजार आउनेहरूलाई पनि कति कुराहरू यसबाट नै यो भाइरसहरू उत्पन्न हुन्छ होइन। यसलाई चाहिँ छिटोभन्दा छिटो सफा गरिदिनु हुन म यहीँबाट उपमहानगरपालिका मेयर हेमकर्णज्यूसँग पनि हार्दिक अनुरोध गर्दै र यो
सर्टकटमा भनिदिनुहोस्, यहाँ वडा अध्यक्षज्यूलाई चाहिँ विशेष के भन्न चाहनुहुन्छ? यो लाज लाग्नुपर्छ कि पर्दैन?
वार्ड नम्बर 9 नम्बर वार्ड कार्यालय यहीँ छ, उहाँकै अगाडि पछाडि एकदम फोहोरको डङ्गुर देखिएको छ र उहाँ चाहिँ अब आलिसान महलभित्र बसेर एकदम एसीमा बसेर बाहिरको वातावरण चाहिँ जेसुकै होस् होइन जस्तो गरेर आँखा चिम्लेर बस्नु भएको जस्तो मैले महसुस गरेको छु। हामीले भनौँ न, मैले मात्रै होइन, हामी यहाँ अहिलेसम्म हिँडिरहेछौँ स्वतन्त्र नागरिक समाज इटहरी दुईका हाम्रो अभियन्ताहरूले हामीले यसरी हेरिरहेछौँ उहाँलाई र उहाँलाई पनि विनम्र अनुरोधका साथ भन्छौँ, उहाँलाई हामी यो बुधबारे बजार इटहरी होइन हाम्रो वार्ड नम्बर 9लाई चाहिँ सफा र सुन्दर बनाउन हार्दिक अनुरोध गर्दछु।
र ओमराज सर, मैले एउटै प्रश्न तपाईँहरूलाई बारम्बार किन दोहोऱ्याइरहेको छु भने ठ्याक्कै 9 नम्बर वडा कार्यालयको अगाडि हुनुहुन्छ।
हजुर,
तपाईँहरूले त यो सफा गर्नुभएको होइन, स्टन्टबाजी गरेको हो स्वतन्त्र नागरिक समाजले भन्ने आरोप छ, खास के हो?
उहाँले जे बुझ्नु भएको छ, जे सोच्नु भएको छ, त्यो उहाँहरूको जुन बुझाइ त्यति नै हो, त्यति नै
त्यति नै तपाईँहरूले स्टन्टबाजी गर्नुभयो होइन?
छैन। हामी विगत लगभग 1.5 वर्ष भइसक्यो हामी गरिरहेका छौँ र हामीले विभिन्न सामाजिकहरू कामहरू गर्दै आइरहेका छौँ। हामीले चाहिँ अशक्त कोही परिवारहरूलाई चाहिँ नि नहेरेका होइन, एकदम अशक्तहरूलाई पनि हामीले जीवन बिमा गरिदिइरहेछौँ। त्यसलाई पनि उहाँहरूले स्ट्यान्डबाजी नै भन्नुहुन्छ होला। त्यस्तै गरेर बाढी पीडितमा जुन अग्नि पीडितहरूलाई चाहिँ हामीले घर टहराको लागि सहयोग गरेका छौँ, श्रमदान गरेका छौँ। सायद उहाँहरूले त्यो पनि स्ट्यान्डबाजी भन्नुहुन्छ होला। त्यसो हुँदाखेरि उहाँहरूको बुझाइ के छ, कति छ भन्दाखेरि त्योभन्दा धेरै उचाइमा देखिएन, त्यति नै छ।
अब तपाईँ बेल्चा बोकेर होइन यहाँनिर पुरै फोहोरको डङ्गुरमा हुनुहुन्छ। पूर्वको मुटु हो इटहरी भनेको, यहाँ काठमाडौँ जान, विराटनगर जान, चाहे पहाड जुनसुकै जान, जुनसुकै ठाउँमा मेची महाकाली जानलाई पूर्वको मुटुमा यसरी त्यो पनि 9 नम्बर वडा कार्यालयकै अगाडि फोहोरको डङ्गुर रासै रास हुनु यो कतिको सही छ तपाईँको विचारमा?
हो।
यो ठिक बेठिक के हो भनिदिनुहोस्।
अब यस्तो छ, अब जुन कुरा अहिले हेरिराख्नु भएको छ, आम दर्शक महानुभावले जुन देखिराख्नु भएको छ यो अवस्था, त्यही अवस्था देखेर नै आज श्रमपिता हर्क साम्पाङले यो साबेल दुईटा दिनुभएको छ। इटहरीमा पनि यस्ता उपहार दिनुभएको छ, यही छ है।
ए इटहरीमा नै उपहार दिनु।
त्यो भएको कारणले आज हामी यो बेल्चा चलाइरहेका छौँ। किन भन्दाखेरि अब यस्ता खालका जुन फोहोरहरू छन् होइन, राजनीतिक फोहोरहरू छन्, भौतिक रूपमा फोहोरहरू छन्, यस्तो व्यवस्था भइरहेको अवस्थामा वास्ता गरिनुपर्छ, सफा गरिनुपर्छ। यो देशमा चाहिँ नि समृद्धि ल्याउनका लागि सफा पनि एक महत्त्वपूर्ण विषय हो भन्नेका लागि पनि यो श्रम गरिनुपर्छ भन्नका लागि पनि यो अभियान थालिएको हो है।
अब के भन्न चाहनुहुन्छ, यहाँनिर एउटा पनि डस्टबिन छैन, कुनै एउटा सूचना पनि छैन यहाँनिर फोहोर नगर्नु होला भनेर।
हजुर,
यतापट्टि क्यामेरा घुमाउनुहोस्, देख्नु भएको छ? यता पनि घुमाउनुहोस्, देख्नुभयो कतै सूचना छैन। यो चाहिँ कसको कमजोरी होला? यहाँ डस्टबिन राख्नु पर्थ्यो, सूचना राख्नु पर्थ्यो, कुहिने नकुहिने फोहोरहरू छुट्याउनु पर्थ्यो होला, किन यस्तो गरिएन?
अब यस्तो छ, अब उहाँहरूको राजनीतिक खिचतानी छ, जब कि उहाँहरू दल दलसँग लडाउने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिले गर्दाखेरि समस्या चाहिँ आएकै हो।
हजुर,
एउटा दलले म राम्रो गर्छु भन्छ, अर्को दलले होइन त भन्दा म राम्रो काम गर्छु भन्छ। लास्टमा ती जुन दलहरू छन्, जुन लडाइँ गरिरहेका छन्, ती दलहरूले चाहिँ के गरिरहेछन् त भन्दाखेरि राम्रो काम गर्दै गर्दै पनि खराब बाटोतिर लागिरहेका छन्। किन त?
तर यहाँ त राजनीतिक कारणले गर्दाखेरि यो फोहोर मैलाको यो यसको चाहिँ यो जुन रोगहरू चाहिँ जनताले ल्याइदिनु पर्ने।
हो, अब यो त सहनै पर्यो नि, यति मात्रै होइन नि, यहाँ त राम्रो काम गर्नेलाई त मुद्दा पनि लाग्छ, मुद्दा पनि पो हामी त खेप्नुपर्छ त। त्यसो हुँदाखेरि राम्रो राम्रो जो यो देशमा काम गर्छु भन्ने आउनेहरू जुन युवा नेताहरू छन्, नेतृत्वहरू छन्, जो अभियन्ताहरू छन्, ती अभियन्ताहरूलाई अहिले बाँकी राख्न कहिले र बाँकी राख्न सकेका छन् र? त्यसो हुँदाखेरि कुन दिनमा हो यो इटहरीमा पनि हामी यो जुन अभियान थालिरहेका छौँ, तिमीहरूले यो किन सफा गरेको, किन बढालेको भनेर मुद्दा पनि आउन सक्छ।
यहाँको बजार समितिलाई के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनुहोस्, यो त अव्यवस्थित देखियो।
अब यो बजार समितिलाई के भन्ने र? अब ऊ पनि कुनै दलको होइन, अब चाहिँ नि जुन भातृ सङ्गठन होला अथवा त्यो दलको कार्यकर्ता होला होइन, यदि स्वतन्त्र तरिकाले यदि रहेको भए होइन, एउटा नागरिक बनेको भए सायद यो चाहिँ उसले चाहिँ एकदम हृदयबाट नै चाहिँ उसले चाहिँ सफा गरिनुपर्छ, निडर भएर अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो चेतना हुन्थ्यो, तर त्यो चेतना देखिएन। त्यसो हुँदाखेरि अब उनीहरूले चाहिँ मलाई लाग्छ दलहरूबाट उहाँहरूको चाहिँ जुन राजनीतिक तवरले अलिकति चाहिँ उहाँहरूको चाहिँ प्रेसर पनि हुनसक्छ, त्यसमा चाहिँ उहाँहरूको चाहिँ अब कतिपय कुरा यो बजार व्यवस्थापनमा कति बट्टीहरू पनि लिने गर्छ, कर ट्याक्सहरू लिने गरेको हुन्छ। अब यी सबै कुराहरूले गर्दाखेरि पनि यहाँ जति पनि व्यापारीहरू छन् ती व्यापारीहरूले वास्ता नगरेको हुनसक्छ।
ओम सर, सर्टकटमा भनिदिनुहोस्, यहाँ 9 नम्बर काडा वडा अध्यक्षज्यूलाई यो फोहोरको डङ्गुर देखिरहँदा उहाँलाई अलिकति लाज लाग्नुपर्छ कि पर्दैन?
अब यस्तो
सर्टकटमा भनिदिनुहोस्।
छ, उहाँलाई लाज लाग्नु र नलाग्नुको कुनै अर्थ छैन, तुक छैन।
तुक छैन।
किनभने उहाँ त चाहिँ नि अब हिजो कसरी चुनावमा के चाहिँ नि अब उहाँले प्रतिबद्धता गरेर आउनुभयो त्यो त हामीलाई थाहा भएन। तर अहिले उहाँको कार्यकालमा के हुँदैछ त्यो त आम जनताहरूले हेरिरहेकै छन्। त्यसो हुँदाखेरि आज उहाँले व्यवस्था गर्नुले पनि आज यतिको तपाईँहरूको मिडिया मार्फत र आम नागरिकहरू र आम देश विदेशमा रहनुभएका दाजुभाइहरूले पनि यो अवस्था देख्नु पर्यो। त्यसो गर्दाखेरि इटहरी कस्तो भयो र यो 9 नम्बर वार्डकै परिसरमा भएको जुन बुधबारे हटिया छ, यो हटियामा के भइरहेको छ भन्ने कुराहरू आम नागरिकहरूले हेरिरहेका छन्। अब के मूल्याङ्कन गर्छन् त भन्दाखेरि जनप्रतिनिधि या सही हो या गलत हो, यदि सही छ भने पक्कै पनि यो समस्याको समाधानतिर उहाँ लाग्नु पर्यो, होइन? अब होइन भने त
कस्तो खालको सन्देश सल्लाह सुझाव दिन चाहनुहुन्छ? यो डङ्गुरभित्र त जहिले तहिले बस्न सकिँदैन होला।
अब यस्तो छ, अब उहाँले त अब मैले अघि पनि भनिसकेँ उहाँको प्रतिबद्धतामा यो फोहोर व्यवस्थापनको बारेमा थियो थिएन होइन। इटहरीमा फोहोर व्यवस्थापन म चाहिँ नि गरिनुपर्छ भन्ने घोषणा पत्रमा उहाँ चाहिँ नि गर्नुभएको थियो थिएन। तर अब यदि गर्नुभएको थिएन त्यो चुनावमा जब उहाँ जनप्रतिनिधि हुँदै गर्दा चुनावमा जब छैन भने अब सच्याएर त्यहाँ हाल्नुहोस् तपाईँको चुनावी घोषणामा तपाईँले यो फोहोर व्यवस्थापन चाहिँ गरिनुपर्छ भन्ने यदि त्यहाँ उल्लेख छैन भने अब अहिले उल्लेख गर्दा हुन्छ। आम जनताहरूलाई पनि तपाईँहरूले चाहिँ अब मैले यो घोषणा पत्रमा मैले यो फोहोर व्यवस्थापन गरिनुपर्छ भन्ने मैले त्यहाँ अटाउन सकिनँ, अब मैले यो अटाउनु पर्छ र मैले अटाउने छु भनेर चाहिँ आम चाहिँ पत्रकार सम्मेलन गरेर अथवा घोषणा पत्रमा चाहिँ 1 नम्बर बुँदा यसलाई पनि थप्दा हुन्छ। त्यही सुझाव दिएँ।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद यहाँ।
दर्शक महानुभावहरू, हामी निरन्तर अपडेट दिँदैछौँ, दिनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।